मोरङको बेलबारी स्थित एक इन्जिनियरिङ कन्सल्टेन्सीले अवैध रूपमा काम गरी सर्वसाधारणबाट घर नक्सा निर्माणको नाममा रकम असुल्ने गरेको रहस्य खुलेको छ। बेलबारी नगरपालिका स्थित श्रीराज इन्जिनियरिङ कन्सल्टेन्सीले घर नक्सा निर्माणको नाममा नगरपालिकाका कर्मचारीले गर्नुपर्ने काम समेत आफैले गरेर सर्वसाधारणबाट रकम असुल्ने गरेको पाइएको छ। कन्सल्टेन्सीले तयार गरेको एक सर्वसाधारणको घर नक्सा फाइलमा बेलबारी नगरपालिकाका सब इन्जिनियर विप्लव राजवंशीको कृत्य हस्ताक्षर भेटिएपछि श्रीराज इन्जिनियरिङ कन्सल्टेन्सीको अवैध काम गरी सर्वसाधारणबाट रकम असुल्ने कायदा बाहिर आएको हो। भवन नियमन तथा भूमि व्यवस्थापन शाखामा प्राविधिक सहायक पूर्णराज तिमसिनाले लालबहादुर खड्का नामका व्यक्तिको घर नक्सा फाइल अध्ययनका क्रममा राजस्व बुझाएको मितिभन्दा 15 दिने सूचना अगाडिको मिति सहितको कागजातमा नगरपालिकाका सब इन्जिनियर राजवंशीको हस्ताक्षर भेटिएपछि कन्सल्टेन्सीको कामप्रति शङ्का उत्पन्न भएको हो। यसैबीच नगरपालिकाका सब इन्जिनियर राजवंशीले घर नक्सा नियमन निर्माण प्रक्रियामा 15 दिने सूचनाका लागि आफूले हस्ताक्षर नगरेको बताएपछि कन्सल्टेन्सीको बदमासी बाहिर आएको हो। फाइल अध्ययनका क्रममा कन्सल्टेन्सीले सब इन्जिनियर राजवंशीको कृत्य हस्ताक्षर आफैले गरेर फाइल बनाएको खुलेको छ। यता नगरपालिकाका सब इन्जिनियर विप्लव राजवंशी नगरपालिकाका आधिकारिक कर्मचारीले मात्र गर्नुपर्ने हस्ताक्षर आफैले गरेर कन्सल्टेन्सीले अवैध काम गरेको बताउँदै भन्छन्, मैले यो फाइलमा हस्ताक्षर गरेको छैन र यो मैले गरेको हस्ताक्षर पनि होइन। घर नक्सा नियमन निर्माण प्रक्रियामा घरको नक्सा बनाइसकेपछि घर नक्सा पास गर्न निवेदन पेश गरिन्छ। त्यसपछि राजस्व बुझाएर मात्रै 15 दिने सूचनाको प्रक्रिया अगाडि बढाउने प्रावधान हुन्छ। 15 दिने सूचना प्रकाशित भएपछि स्थलगत सरजमिनको काम हुने र अमिनको प्रतिवेदन अनुसार घर नक्साको प्रमाणपत्र वा अभिलेखीकरणको प्रमाणपत्र प्राप्त हुने प्रक्रिया रहेको सब इन्जिनियर राजवंशी बताउँछन्। तर श्रीराज इन्जिनियरिङ कन्सल्टेन्सीले तयार गरेको फाइलमा राजस्व बुझाएको मिति 2075 मङ्सिर 3 गतेको छ भने 15 दिने सूचनाको मिति साउन 25 गतेको छ। नगरपालिकाका आधिकारिक कर्मचारीले गर्ने काम कुनै कन्सल्टेन्सीले गर्नु कानुनी विपरीत हुने र कृत्य हस्ताक्षर गर्नु कानुनी रूपमा दण्डनीय भएको बताउँछन्।
चलानी सलानी केही भएको छैन। त्यो सिधै के भयो भन्दाखेरि तपाईँको बाहिरबाट साथीहरूले फाइल रेडी गरेर हामी कहाँ नल्याइकन सिधै उहाँले मेरो साइन किते गरेर उहाँले राजस्व कटाउनु भएछ। त्यसपछि तपाईँको राजस्व कटाएर उहाँले 15 दिने सूचना पनि सोही मितिमा उहाँले 15 दिने सूचना पनि उहाँले त्यही दिन कटाएर उहाँले मेरो साइन खुद त्यसमा पनि पहिले त उहाँले साइन गर्नुभयो उहाँले राजस्वको केसमा जुन चाहिँ के हुन्छ भन्दा हामीले पहिले सुरुमा आउँदाखेरि कुनै पनि फाइल बाहिरबाट कम्प्लिट भएर आइकन भित्र आएपछि सुरुमा हाकिमको तोक लाग्छ एउटा त्यसमा, त्यसपछि त्यो तोकको आधारमा हामी फाइल प्रक्रिया अगाडि बढाउँछौँ। तर त्यसमा के भयो भन्दाखेरि तपाईँको त्यो फाइल सिधै आयो भित्र आयो, तर हामी कहाँ नआइकन सिधै के भयो भन्दाखेरि मेरो त्यसमा साइन भएको कारणले सिधै राजस्व फाटमा गयो। राजस्व फाटमा त्यसको मेरो साइन देखियो नि त त्यहाँ। अब त्यो के हो होइन उहाँलाई के थाहा, राजस्व फाटमा उहाँले मेरो साइनको आधारमा उहाँ राजस्व काट्नुभयो। त्यसपछि त्यो फाइलमा त्यही दिन फेरि अर्को साइन भयो, त्यही मितिको मेरो किते साइन भयो र त्यसपछि त्यो 15 दिने सूचना पनि ठेलियो। तर त्यसमा के भन्दाखेरि चलानी सलानी केही थिएन। त्यसपछि त्यो 15 दिने सूचना पनि काटेपछि जस्तो तपाईँको 15 दिने सूचना कटेपछि तपाईँको फेरि त्यसको लागि सरजमिनको लागि हामी यहाँबाट चिठी काट्छौँ। त्यो चिठीको लागि त्यो फाइल हामी कहाँ फेरि आयो। त्यसपछि हामी जब त्यो फाइल हेऱ्यौँ त्यसमा हामीले सुरुमा के त भन्दाखेरि त्यो फाइल मौका पनि आएन। हाम्रो गुणराज तिमसिनाजीले त्यो फाइल भेट्नुभयो, उहाँको हातमा आएपछि उहाँले के हेर्नुभयो त भन्दाखेरि त्यसमा मेरो साइन थियो। तर उहाँले सुरुबाट हेर्दै जाँदाखेरि के देख्यो भन्दाखेरि त्यसमा मूल दर्ता थिएन, हाकिमको तोक्ला थिएन। अनि जब त उहाँले सिरियली सबै कुरा हेर्दै जाँदाखेरि उहाँ के पत्तो लाग्यो भने त्यो फाइल नगरपालिकामा दर्ता छैन। त्यसपछि उहाँले मलाई देखाउनु भयो यो साइन तपाईँको हो भनेर मैले यसो हेर्दाखेरि त्यो साइन मेरो थिएन। त्यसपछि अब सबै कुरा हेर्दै जाँदाखेरि त्यो साइन किर्ते मात्र नभएर के थियो भने त्यो जुन फाइल जुन किताब किनेको मिति, त्यसपछि तपाईँको मेरो किर्ते सही भएको मिति, अनि तपाईँको राजस्व तिरेको मिति, कुनै मिति सिरियली थिएन क्या, सब उल्टापाल्टा थियो। त्यो हुँदाखेरि हामीले पहिले त्यो उसलाई कन्फर्म गऱ्यौँ, सबै डाटा उसमा चेक गर्दाखेरि त्यो नामको कुनै उसमा दर्ता थिएन। त्यो हुँदाखेरि हामीले त्यो फाइल लिकन हाकिम साहब कहाँ जाँदाखेरि यो यसो यसो भयो सर, मेरो सही किर्ते भएर आयो भन्दाखेरि अनि त्यसपछि उहाँले मलाई के सोध्नु भने यो कन्फर्म भयो भन्दाखेरि मैले त्यतिखेर पनि म अहिले पनि यहाँ 2-3 सय नक्सा साइन गर्छु, यसमा कुनै मेरो मिलेछ भने त्यसपछि के गर्नुपर्छ तपाईँले गर्न सक्नुहुन्छ भन्दाखेरि अनि त्यसपछि उहाँले मलाई निवेदन दिनुहोस् भनेर भन्दाखेरि मैले निवेदन दिएँ। निवेदन दिइसकेपछि त्यसपछि मैले त्यो तपाईँको हाम्रो इलाका प्रहरी कार्यालय थानामा त्यो बुझा।
भवन नियमन तथा भूमि व्यवस्थापन शाखाबाट किर्ते हस्ताक्षर रहेको र गलत मिति उल्लेख भएको घर नक्साको फाइल आएको जानकारी गराउँदै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद दाहाल भन्छन्, हस्ताक्षर र कागजातमा उल्लेख मिति दुवै गलत देखिएकोले छानबिन र अनुसन्धानका लागि बेलबारी इलाका प्रहरी कार्यालयमा उजुरी गरेका छौँ। 2075 मङ्सिर 26 गते दर्ता भएको देखिएको श्रीराज कन्सल्टेन्सीले संस्थागत दर्ता अघि नै यस्ता कार्य गरेको देखिन्छ, जुन कानुनी रूपमा अवैध हो। प्रमुख प्रशासकीय अधिकृत दाहाल भन्छन्, कन्सल्टेन्सीका सबै काम शङ्कास्पद छन्, यसमा छानबिन अगाडि बढिसकेको छ।
यो सम्बन्धमा हाम्रो सम्बन्धित शाखाको साथीहरूबाट यो चाहिँ किर्ते भयो भन्ने किसिमको गुनासो आएर मैले हेरेँ। हेर्दाखेरि केही शङ्कास्पद छ। त्यसैले यो शङ्कास्पद भएको कारणले चाहिँ मैले अनुसन्धानको लागि र छानबिन होस् भनेर अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय सम्बन्धित निकाय इलाका प्रहरी कार्यालय समक्ष लेखेर पठाएको छ। मलाई लाग्छ सम्बन्धित कार्यालयबाट सो सम्बन्धमा आवश्यक छानबिन गरी तथ्य बाहिर आउँछ भन्ने मलाई लागेको छ।
त्यो फाइल हेर्दाखेरि त्यसमा गल्तीहरू के भेट्नु भएको छ त स्वयं तपाईँले आफूले त्यसलाई चाहिँ अध्ययन गर्दाखेरि?
अध्ययन गर्दाखेरि के देखिएको छ भने फाइलमा हाम्रो साथीहरूले शाखाबाट त्यो क्यालकुलेसन गरेको राजस्व सम्बन्धी क्यालकुलेसन गरिएको भनेको जुन घर नक्सा सम्बन्धी किताब छ त्यो किताबमा क्यालकुलेसन गरिएको भनेको 2075 साल श्रावण 25 गते क्यालकुलेसन गरिएको देखिन्छ त्यो राजस्व सम्बन्धी। र क्यालकुलेसन गरेर गइसकेपछि चाहिँ सोही दिन अर्थात् उहाँहरूले त्यो बनाएको भनेको सूचना प्रकाशित गरेको अवस्थालाई नै इङ्गित गरेर त्यहाँ किर्ते गरेको आशंका के छ भने अर्कोतिर चाहिँ सूचना प्रकाशित गर्ने 15 दिने सार्वजनिक सूचना प्रकाशित गर्दाखेरि त्यहाँ चाहिँ 2075 साल 4/33 गते भनेर माथि उल्लेख गरेको अवस्था देखिन्छ भने सोही कोलमको तल सही गर्दा फेरि 75 4/25 गते सही गरेको अवस्था देखिन्छ एउटा। तर यसरी सूचना प्रकाशित गर्दा राजस्व क्यालकुलेसन गर्नुभन्दा गरिसकेपछि पहिला राजस्व सम्बन्धित शाखाले राजस्व बुझ्ने अनि राजस्व बुझिसकेपछि मात्रै सूचना प्रकाशित गर्ने हाम्रो व्यवस्था छ। तर त्यहाँ राजस्व चाहिँ क्यालकुलेसन गरेर बुझाएको भनेको चाहिँ 2075 साल 8 महिना 3 गते राजस्व चाहिँ बुझाएको देखिन्छ। र जुन संस्थामा जुन कन्सल्टेन्सीबाट चाहिँ त्यो काम गरिएको भनेको देखिन्छ, त्यो गरिएको भनेको कन्सल्टेन्सी चाहिँ 2075 साल मङ्सिर 26 गते मात्रै दर्ता भएको देखिन्छ। तर त्यहाँ छाप लगाउँदा चाहिँ 2075 साल 8 महिना 3 गते नै चाहिँ त्यसले छाप लगाएको देखिन्छ।
बेलबारी इलाका प्रहरी कार्यालयले श्रीराज इन्जिनियरिङका दुवैजनालाई पक्राउ गरी आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। प्रहरीले बेलबारी 2 सिंहदेवी घर भएका सरोज उराउ र रिना उराउलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको प्रहरी कार्यालयका प्रमुख राजकुमार राईले जानकारी दिएका छन्।